अन्तत गायिका एलिना चौहानले सबैको मुखमा बुझो लगाउँदै गायक प्रताप दासलाई अमेरिकामा भाइटिका लगाइदिएकी छिन्। दर्शकवृन्द, पछिल्लो समय यो जोडीबीच अस्वाभाविक रूपमा झाँगिएको निकटतालाई लिएर उनीहरू अफेयरमा रहेको अफवाह व्याप्त भएको थियो। साङ्गीतिक कार्यक्रमका लागि अमेरिका पुगेका उनीहरूले एक अर्कासँग लस्किँदै दिनहुँ टिकटक भिडियो बनाएर हाल्न थालेपछि अफेयरको चर्चा बाक्लिएको हो। तर दुवैले यसलाई नकार्दै आफूहरू दाइ र बहिनीको पवित्र नातामा रहेको दाबी पटक पटक गरे। उनीहरूको दाबीमा अविश्वास गरेका दर्शकले भाइटिकामा हेरौँला भन्दै कमेन्ट लेखिरहेका थिए। कतिपयले दाजु बहिनीको पवित्र नाताले यो जोडीले विकृत बनाइरहेको आरोप समेत लगाए। एलिना र प्रतापले भाइटिका लगाएपछि धेरैको मुखमा बुचो लागेको छ। कोहीले भने अझै शङ्का गर्न छाडेका छैनन्।
तपाईँ के भन्न चाहनुहुन्छ?
के लाइभ जानु लाग्छ साँच्ची नै?
लाइभै छ के हो
किन जानु पर्यो लाइभ यार? भयो त, ठिक छ,
यो? एआई जेनेरेटेड होइन भनेर तपाईँले देखाउनु पर्यो नि। ल हेर, देखाइदिँदा दाइ मुख।
भयो यार। साँच्ची नै लाइभ बस्नु लाग्यो?
म यहाँ छु क्या म।
लाइट त राख्नु पऱ्यो
अब अहिले फेरि टिका लगाएको छैन भन्छ नि, टिका लगाएर यहाँ मोबाइल राखौँ अनि टिका लाउँ।
यत्रो मान्छेले गरिरहेछन्।
त्यही त। सबैजनालाई नमस्कार। तपाईँहरूको पर्खाइ आज सकिसकेको छ र अमेरिकामा चाहिँ अलिकति ढिलो भएको कारणले तपाईँहरूको एक दिनभरिको टर्चर सहनु परेको थियो।
भयो भयो यार,
अहिले चाहिँ हामी टिका लाउनलाई रेडी हुँदैछौँ। ल केही बोल्नु नि तपाईँ। हेलो हजुर नमस्कार भन्नु।
लाइभ त बस्नु पर्दैन क्या नानी, भयो।
निलो हान्ने तपाईँ रातो अरू अरू कलर हाल्नु न। आहा, टिस्यु पेपर खोइ?
नानी, एउटा पेपर दिनु न।
हान्नु न, हान्नु।
पेपर दिनु।
के हो, मेरो त कुन आवाज आएको?
कस्तो हालेको छ तपाईँलाई लाग्छ नराम्रो कि?
ओए, ढिला भन्छ त्यस्तो।
भयो,
टिका त दसैँको भन्दा ठुलो भयो के हुन्छ नि?
हुन्छ, अहिले बुझिहाल्नुपर्छ।
के अरे, लाइभमा यतिको त हान्नु परिहाल्यो भने मान्छेले देख्दैन अहिले लाइट कमाएर।
तल्किने हानिदिउँ,
ल,
सेतो हान्ने।
रातोमा हालिदियो ल।
कस्तो राम्रो देख्यो, वाउ।
ल,
भयो।
एकछिन टोपी लाउने, एकछिन
टोपी लाउनु पर्छ।
ए ल ल।
थप्नु न प्लिज। रातो होइन यो जाएर पुरै पनि कपालले चाहिँ ल ल कपालले टिकै।